अब मेरो गाडी 15 दिनसम्म यतै राख्छु म। अब लोड गर्न आएको गाडी 500 रुपियाँ चिट हानिसकेपछि यो दुईवटा गाडीको कारणले गर्दा अनि मलाई यो दुईवटा गाडी जहिले जहिले पार्किङ हुन्छ क्या। अनि मेरो गाडी चाहिँ यहाँ पसल अगाडि मेरो गोदाममा पार्किङ गर्छु। अनि डर हुन्छ नि त, नयाँ नयाँ पहिलो पहिलोचोटि किनेको गाडी कसैले हानिदेला, कसैले सिसा माझ्देला भनेर डर हुन्छ नि त। मेरो तल खोलानिर पुरानो छोटे हात्ती राख्दाखेरि स्टेरिङ निकालिदिएको थियो, ऐना सैना सब निकालिदिएको थियो कि। त्यही डरले गर्दा यतै बाहिर राख्ने बानी नै थिएन, अनि त्यही राख्थेँ जहिले। अनि अब चाहिँ म यतै गर्छु, किनकि दिनको 100 रुपियाँ ट्राफिकलाई तिरिसकेँ आज। 15 दिनको लागि 1500 रुपियाँ पार्किङ शुल्क तिरिसकेँ। अब बाँचे पनि बाँच्छ, जे भए पनि हुन्छ, मेरो गाडी म यतै पार्किङ गर्छु। बिना कारण अब सामान लोड गर्नु ल्याएको गाडीमा चिट हान्यो। यिनीहरू त पार्किङ हुन्छ, यिनीहरूलाई हान्नु पऱ्यो नि। यिनीहरूको कति ठाउँमा लेखा हुन्छ कि ट्राफिक उमा किप क्लियर भनेर। अब उनीहरूले किप क्लियरको अर्थ नै बुझेको छैन। अनि यिनीहरू पार्किङ गरेर यिनीहरूलाई फेरि केही नगरेर गयो, मान्छे नभेटेर। मलाई चाहिँ कागजपत्र छ यो गाडीको भन्यो, अनि ल हेरौँ त भन्यो, अनि ठ्याक्क मैले दिएको। म ठ्याक्क मेरो सामानभित्र लिएर हाल्नलाई रेडी गरिरहेको थिएँ, अनि उसले त चिट हानेर लौ न चिट भनेर चिट दियो। अब गर्ने के मैले, केही भन्नै मिलेन। अब उनीहरूसँग त्यस्तो यो एसएससी दिएर पढेकाहरूसँग धेरै बहस गरेर पनि कामै छैन कि, कुरै बुझेनन्, डन्ठेहरू त भइहाल्यो।